कहाँबाट आउनुभयो?
म सर्लाहीबाट।
सर्लाही लालबन्दी हो?
सर्लाही अहिले चाहिँ मेरो बागमती नगरपालिका हो, अहिले बसोबास चाहिँ बुढानीलकण्ठ।
ए, यहाँ बुढानीलकण्ठ भाडामा?
दाइकोमा छु।
ए, दाइको घरमा। हजुर हजुर। यो हस्तरेखा पनि तपाईँको डेट अफ बर्थबाट हेर्दा पनि तपाईँले त धनबहादुर मान्नु भएको रहेछ, त्यो कुनै हालतले हुँदैन। तपाईँको भीम हुन्छ नाम, किनकि तपाईँको धनुराशि हो, भीबाट आउँछ नाम। यो तपाईँको यो हस्तरेखा कुण्डली हेर्दा तपाईँको मातापिता दुइटै नाश गुमिसकेको देखिन्छ। आमा बुवा हुनुहुन्छ? दुइटै बित्नुभयो? हो, 101 तपाईँको भीबाट नाम आएको छ। तपाईँको धनबाट नाम आएर धनुराशि भएको भए तपाईँले अझै 20 वर्ष आमा बाउलाई सेवा गर्ने मौका पाउनुहुन्थ्यो। तपाईँको भीबाटै नाम आएछ। एउटा त तपाईँ सानै हुँदै जानुपर्ने, कति वर्षको हुँदा बित्नुभयो?
बुवा चाहिँ 1 वर्षको हुँदाखेरि।
हो, तपाईँको 1 वर्षभित्रै पिता नाश गर्ने ग्रह थियो। मैले भनिसकेँ नि, सानैमै बिताउने ग्रह थियो। आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न। तपाईँको 101 हो नि?
हो।
एक नम्बर। दुई नम्बर, पढाइमा ट्यालेन्ट हो तपाईँ, तर सेकेन्ड डिभिजन भयो एसएलसीमा। कुन डिभिजन हो?
Second division.
त्यही त। यता पढाइ ब्याचलर रनिङमा ट्याक्कै छोडिदिनु भयो। ब्याचलर एडमिसन गरियो, फर्स्ट इयर पढियो, सेकेन्ड इयर नदिँदै छोडियो।
हजुर, पढियो पनि।
फर्स्ट इयरको परीक्षा पनि दिनु भएन?
दियो।
दियो, फेल भयो।
आइरहेको थियो, सेकेन्ड इयरको चाहिँ इक्जाम बिचमा दिँदा दिँदै छोडेको।
त छोडेको। दुई नम्बर। तिन नम्बर, अब तपाईँ नेपाल प्रहरी आर्मीमा जाएर खाने ग्रह थियो, राजयोग केमा खानुभयो?
आर्मीमा।
अहिले चाहिँ तपाईँ हल्दार, के हल्दार सुबेदार हुनुभयो?
अहिले जमदारमा।
जमदारमा। दुई तिन नम्बर, तपाईँको अहिले दुईवटा छोरी रहेछन्, के के छन्?
छोरी छन्।
त्यही त, अब छोरा हुन्छ एउटा। यो कान्छी छोरी 9 वर्षको हुँदा पुत्र लाभ हुन्छ। कति वर्षै भयो कान्छी?
कान्छी जुम्ल्या हो मेरो, दुइटै 10मा रहनुहुन्छ।
त्यही त, अब पुत्र लाभको कुरा आयो, तपाईँको सूर्यको पालो आयो। ठिक छ। कालो कपडा नलाउनुहोस्, बिहिबार माछा मासु अन्डा नखानुहोस्, ओम बृहस्पति मन्त्र जप्नुहोस्। 85, 85, 90 वर्ष आयो, दुईचोटि अब्जर्भमा बाहिर गएर आउने ग्रह छ। तपाईँ एकदम simple living, high thinking. Love marriage हुने ग्रह थियो, माघी बिहा भएर?
माघी बिहा।
त्यही त, माघी बिहा, फर्स्ट लभ अनसक्सेस, पहिलो प्रेममा धोका। अलिकति हल्का लभ पार्न खोजेको, त्यस्तो डिपली तपाईँ केटीको पछाडि लाएर हिँड्ने मान्छे होइन। तपाईँ केटीसित बोल्न त मन पराउनुहुन्न, के लभ पर्छ तपाईँको? हो यो कुरा? तपाईँलाई झ्याउ लाएर आउँछ। जति विश्व सुन्दरी देखे पनि तपाईँलाई त्यो आत्मा खोलेर बोल्नै मन लाग्दैन। बोल्नै मन नलागेपछि के लभ पर्छ? तपाईँ पत्नी भक्तै भन्छु म। जे होस्, लाइफ लाइन, सपोर्ट लाइन मिलेको छ। धनुराशि हो, बृहस्पति स्वामी हो, रङ पहेँलो हो, दिशा पूर्व हो, शुभबार बिहिबार शुक्रबार हो। बिहिबार माछा मासु अन्डा नखाऊ, कालो कपडा नलाऊ। समग्र हजुरको भविष्य गोल्डन लाइफ छ। पछि भविष्यमा हजुरको पनि काठमाडौँ, भक्तपुर, ललितपुरभित्र सानोतिनो बास बन्छ। यही शीतलो ठाउँमा बाँकी जीवन बिताउनुहुन्छ। अरू आदरणीय मित्रहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो हजुरको बोलाउने नाम के?
मेरो बोलाउने नाम भरत हो।
भरतजीले के भन्न चाहनुहुन्छ अरूलाई? यहाँ आउँदा कस्तो अनुभव भयो हजुरलाई मसँग?
यहाँ आउँदाखेरि चाहिँ अब भूत, भविष्य र वर्तमान बारे चाहिँ बुझ्न आएको हो। अब गुरुले चाहिँ भनिरहनु भएको छ, त्यो अनुसार चाहिँ अब मिलिरहेको छ।
कम्प्युटरले हाने चाहिँ हानिदिएँ त हजुरलाई ठ्याक्कै। तपाईँ 3 वर्षको नहुँदै पिता नाश हुने, 1.5 वर्षको हुनुहुन्थ्यो होला पिता बित्दा?
1 वर्ष।
1 वर्ष। त्यही भएर सबै मित्रहरूलाई ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँड भगवान कृपा मार्ग ब्रेन आर्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर 9851090545 र 9767345438मा कल गरेर आउन सक्ने कुरा जानकारी गराउँदै हाम्रो लालबन्दीदेखि आउनुभएको नेपाल आर्मीको जमदार भरतजीसँगै बिदा हुन चाहेँ।